भन्दा हामीले यस्तो टेक्निकल फिल्डहरूको बारेमा हामीलाई थाहा हुँदैन नि त। त्यसले गर्दाखेरि कहाँ क्लिक गर्ने या कसरी गर्ने, किन भन्दा हामीले जुमबाट मिटिङहरू गरिराखेको छैन, जुमबाट जोइन गरेको छैन भने चाहिँ हामीलाई चाहिँ कन्फ्युजन चाहिँ भइरहेको हुन्छ। त्यो चाहिँ म पनि बुझ्छु।
हजुर।
सुरु सुरुमा म पनि त्यस्तै हुन्थेँ, अहिले हजुर पनि बिस्तारै गर्दै गर्दै गइसकेपछि सबै कुरा बानी पर्दो रहेछ क्या, सजिलो हुँदै जाने रहेछ भनौँ न।
होइन, त्यो सधैँ उसो गर्दाखेरि त हुन्छ के अरे, तर तपाईँको कहिले त्यो के मिल्दैन, कहिले के मिल्दैन। अनि अघि उसमा नि म निस्केर यहाँ 15-20 मिनट स्ट्रगल गरिरहेको छु कि तपाईँसँग जोइन हुनलाई। अहिले फेरि फ्याट्टै उस गरेर ट्याक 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 गरेको, फेरि फ्याट्टै जोइन भयो।
हजुर हजुर।
अनि हँ? अनि सबै सन्चै हुनुहुन्छ बहिनी?
त्यही।
हजुरको यो बिजनेस।
हजुर हजुर, नमस्ते।
नमस्ते।
मनकुमार राईजी, म चाहिँ साइप्रसबाट जेनी।
आओ, नमस्ते बहिनी।
म नि नयाँ हो एकदमै, हजुर जस्तै कन्फ्युजन। अनि म यस्तो हुँदो रहेछ, यो लाइभमा जोइन हुनलाई चाहिँ उहाँ हाम्रो म्याम चाहिँ अब लाइभ आइसक्नु भयो भने चाहिँ इजी हुँदो रहेछ होइन। अब हामीले चाहिँ अब उहाँ नआउँदै अलिकति ट्राई गरौँ भन्ने हुन्छ, त्यो बेलामा चाहिँ उहाँ नआउँदा चाहिँ अलिकति गाह्रो, अब त्यो अलाउड हुँदो रहेनछ क्या। उहाँ ठ्याक्क लाइभ आइसके पछाडि चाहिँ लाइक इजी।
हजुर। हजुर, एक्सेस हुनलाई सजिलो। तर
हजुर।
हजुर।
कोडहरू त पठाइदिइराखेको हुनुहुन्छ, तै भए पनि कोही बेला अप्ठ्यारो हुँदो रहेछ कि मान्छेलाई।
म
अब
हजुर।
त्यो बानी पनि होला एउटा, अर्कोतिर अलिक म त अब निकै नै उमेर माथि माथिबाट बोलाइसकेको मान्छे हो, चिठी एक दुईवटा आइसक्यो।
होइन, कहाँ त्यस्तो हुन्छ, उमेरले त कहाँ, अब भर्खरको अहिलेको बच्चा बच्ची, अब कति सानो उमेरले यो भन्दैन, त्यो त कहाँ भन्न मिल्छ, मिल्दैन, कसले भन्न मिल्दैन यस्तो त।
त्यस्तो भन्नु मिलेन। त्यही त, उमेरले कसैलाई छेक्दैन।
हो नि।
अझ युकेको लाहुरे भएपछि त अझ 20-25 वर्षको अझै आइहाल्छ नि।
हुन्छ।
यो चाहिँ काइन्ड अफ जोक है, माइन्ड नगर्नु होला।
होइन नि, त्यो त एउटा भन्ने भनाइ मात्रै हो, तर है त।
हजुर। Okay, thank you so much हजुरहरू जोइन गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर।
हजुरहरूलाई मैले सबै कुराको बारेमा चाहिँ एक्सप्लेनहरू गर्नेछु। हजुरहरूलाई कुनै पनि क्वेसन्सहरू छ भने चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ, लेखेर राख्न सक्नुहुनेछ। हजुरहरूले एट the and चाहिँ तपाईँहरूले मलाई मजाले क्वेसन्सहरू सोध्न सक्नुहुनेछ।
हजुर।
मैले चाहिँ सर सर भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ 50%मा 30% चाहिँ त्यस्तै बुझ्नुहुन्छ होला। त्यो टोटल्ली फाइन है।
हजुर।
तपाईँहरूलाई मैले रिप्ले पनि पठाउनेछु, रिप्ले पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हजुर।
नआत्तिनु होला। भनिराख्दाखेरि चाहिँ सर भन्दाखेरि चाहिँ के हो के हो जस्तो हुन्छ होइन, तर बिस्तारै तपाईँले फेरि रिप्ले हेर्नुभयो भने चाहिँ त्यसपछि चाहिँ बुझ्न सक्नुहुन्छ है त।
हजुर। हजुर।
Okay, thank you so much. Okay, अब चाहिँ मैले स्टार्ट गर्न चाहेँ। Thank you so much हजुरहरूले जो पनि जोइन गर्नुभयो आज, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हृदयदेखि नै टाइम मिलाएर जोइन गरिदिनु भएकोमा मेरो स्पेसल ट्रेनिङमा। अनि जसले पनि रिप्ले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ओके, हजुरहरूलाई यदि स्पेसली आजको ट्रेनिङको बारेमा थाहा छैन भने आजको स्पेसल ट्रेनिङ चाहिँ तपाईँहरूको लागि चाहिँ डिजिटल मार्केटिङको बारेमा रहेको छ। डिजिटल मार्केटिङ भनेको कसरी के हो, कसरी गर्न सकिन्छ, प्रोसेसहरू के के छ र यसको फाइदाहरू के के छन् भन्ने बारेमा तपाईँलाई मैले पक्कै पनि जानकारी दिनेछु। मैले बेफाइदाको बारेमा पनि भन्नेछु आज चाहिँ, किन भन्दाखेरि चाहिँ ट्रुथ टु बी हुन्छ नि लाइक स्पोकन होइन, तपाईँको चाहिँ ट्रुथ चाहिँ भन्नुपर्ने हुन्छ होइन। जो चाहिँ सबैजनाले चाहिँ यस्तो यस्तो भनिरहेको हुन्छ, त्यसको तपाईँको सेकेन्ड पार्ट पनि तपाईँलाई थाहा हुनुपर्ने हुन्छ है त। ओके, फर्स्टमा चाहिँ मैले आफ्नो इन्ट्रोडक्सनबाट चाहिँ स्टार्ट गर्न चाहेँ। मेरो नाम चाहिँ भोज कुमारी गुरुङ हो, हालमा युकेदेखि हो है। एज अ प्रोफेसन चाहिँ म डेन्टल नर्स हो भने म दुईवटा बाबुको आमा पनि हो है। अब दुईवटा बाबुको आमा भइसकेपछि होइन, एउटा आमा एउटा श्रीमती होइन, धेरै कुराको रेस्पोन्सिबिलिटीहरू हुन्छ। अनि म चाहिँ एउटा फुल टाइम काम गर्ने आमा अनि दुईवटा बच्चा वरिपरि है। भनिन्छ युके बस्दाखेरि चाहिँ पाउन्डमा कमाएको छ, पाउन्डमा नेपालमा कन्भर्ट गर्दाखेरि चाहिँ लाखौँ लाख पैसा कमाएको छ भन्ने हुन्छ है। यहाँ बसिसकेपछि त्यो महँगाई होइन, सबै कुराको पे गर्दाखेरि चाहिँ त्यो तल्लेको तलबले चाहिँ त्यति मात्रै पे गर्न ठिक्क हुने। त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै सिक एन्ड टायर्ड भइसकेको थिएँ कि like I don't want this life क्या होइन। हो, म नेपाल बस्दाखेरि मलाई जागिर गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। यहाँ आएर जागिर त पाइयो, जागिर पाइसकेपछि त्यो जागिरले बिल पे गर्नु मात्रै ठिक्क भयो, न आफ्नो हुन्छ नि लाइक ड्रिम पुरा गर्न पाइयो।
न बच्चाहरूलाई टाइम दिन सकियो होइन। त्यो चपेटामा जहिलेसुकै भइराख्यो क्या। त्यसले गर्दा चाहिँ यसरी चाहिँ हुँदैन है, केही न केही त गर्नुपर्छ। मेरो छोरा अब टिनेज हुन लागिसक्यो, अब मैले केही गर्नुपर्छ एउटा आमा भइसकेपछि भनेर चाहिँ मैले आफ्नो लागि चाहिँ नयाँ तरिका सोचेर चाहिँ मैले डिजिटल मार्केटिङ जर्नी चाहिँ मैले स्टार्ट गरेको थिएँ, जहाँ कि मसँग कुनै पनि एक्सपिरियन्सहरू थिएन। मैले कहिले पनि यस्तो अनलाइन फिल्डमा काम गरेको पनि थिएन। हो, म नेपालमा चाहिँ ब्याचलर क्लियर गरेको मान्छे चाहिँ हो। म एज अ हुन्छ नि बिएडको स्टुडेन्ट पनि हो म चाहिँ होइन। सो मैले चाहिँ त्यसमा पढेँ भन्दैमा it doesn't mean कि म पर्फेक्ट छु, यस्तो म बोल्न सक्ने त्यस्तो भन्ने चाहिँ होइन। म एकदम सिम्पल होइन, लाइक मलाई केही पनि त्यस्तोहरू सोसियल मिडियामा बोलेर त्यस्तो गर्ने मान्छे चाहिँ होइन है। एकदम जिरोबाट आएको मान्छे हो। मलाई यस्तो डिजिटल अनलाइनको बारेमा केही पनि नलेजहरू थिएन, तर मलाई एउटा चान्स चाहिँ ग्र्याब गर्नु चाहिँ मन थियो, एउटा चान्स चाहिँ मलाई लिनु मन थियो। किन भन्दाखेरि मलाई सधैँभरि सेम सिचुएसनमा बसिरहनु मन थिएन। मेरो सानो छोरा 8 महिनाको हुँदादेखिबाट मैले काम गरेको होइन, यति धेरै गाह्रो सिचुएसनहरू पार गरेर होइन, र पनि मैले लास्टमा केही पनि पाइनँ क्या। न बच्चालाई टाइम दिन सकेँ, न मैले यहाँ पैसा जम्मा गर्न सकेँ होइन। त्यो सबै हुन्छ नि, आएको बिल तिर्यो बस्यो, आयो बिल तिर्यो, सर्भाइभ गर्नुको लागि मात्र मैले चाहिँ डेली काम गरिरहेको छु क्या। त्यसले गर्दाखेरि चाहिँ not at all, म सधैँभरि यसरी चाहिँ गर्न सक्दिनँ, म केही न केही गर्छु मेरो लाइफमा भनेर चाहिँ मैले नयाँ जर्नी चाहिँ मैले स्टार्ट गरेको हो। So exactly the same way मैले जुन जर्नी स्टार्ट गरेको थिएँ, त्यो जर्नीले चाहिँ मलाई धेरै कुराहरू सिकाएको छ। मेरो पर्सनल डेभलपमेन्टदेखि लिएर फाइनेन्सियलीमा पनि धेरै हेल्प भएको छ है। यहाँ चाहिँ मैले मेन कुरा भनेको मैले सिकेँ र मैले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरेँ, मैले त्यसलाई चाहिँ प्र्याक्टिकली मैले प्र्याक्टिस गरेको भएर चाहिँ अहिलेको समयमा मैले मल्टिपल वेबाट चाहिँ अनलाइनबाट इन्कमहरू गरिरहेको छु, जसले गर्दा मलाई चाहिँ स्यालेरीको लागि एउटै तलब मात्रै कुरेर बसिरहनु परेको छैन, जुन कि मैले आफ्नै घरमा काममा बसेर पनि मैले दुई चार पैसा चाहिँ एक्स्ट्राहरू कमाइरहेको छु, जसले गर्दा चाहिँ यति धेरै हेल्प भइरहेको छ कि oh my God, I can't believe क्या होइन। तपाईँको दुई चार पैसा एक्स्ट्रा साइड हसल भयो भने कति धेरै हेल्प हुन्छ क्या, तपाईँको यति धेरै रिलिफ हुन्छ है। यति बेलाको टाइम भनेको मेरो यति धेरै सकसको टाइम हो क्या। किन भन्दाखेरि मेरो स्यालेरी आउने टाइम भनेको चाहिँ end of the month, exactly end of the month या 30, 31 होइन, त्यस्तो मात्रै आउँथ्यो। यो बेला मेरो 0 0 0 हुन्थ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ आजभोलि मलाई त्यो मात्रै कुरिराख्नु परेको छैन। हिजो मेरो दुईवटा सेल भयो, आज मेरो हुन्छ नि एउटा अलरेडी सेल भइसकेको छ होइन। I already made money होइन। त्यसले गर्दाखेरि चाहिँ यति धेरै हेल्प भएको छ, like I feel so glad कि I choose this platform क्या होइन। ओके, वास्तवमा चाहिँ यो चाहिँ के हो त, कसरी चाहिँ मैले अनलाइनबाट इन्कमहरू गरिरहेको छु त भन्ने बारेमा तपाईँलाई मैले स्टेप बाई स्टेप सबै कुराको ब्रेकडाउन गर्नेछु। हजुरहरूले पक्कै पनि टाइम लिएर सुनिदिनु होला है। ओके, फर्स्टमा चाहिँ डिजिटल मार्केटिङ भनेको चाहिँ के हो त? डिजिटल मार्केटिङ भनेको हजुरले कुनै पनि प्रोडक्ट या सर्भिस यो अनलाइन प्लेटफर्महरू युज गरेर तपाईँले चाहिँ प्रचार प्रसार गर्ने एउटा माध्यमलाई चाहिँ डिजिटल मार्केटिङ भनिन्छ। पहिला पहिला हजुरको चाहिँ ट्रेडिसनल मार्केटिङ हुन्थ्यो। फर इक्जाम्पल तपाईँले न्युजबाट पोस्टरहरू टाँसेर अनि तपाईँको रेडियोबाट टेलिभिजनबाट त्यो चाहिँ तपाईँको ट्रेडिसनल मार्केटिङ हो भने चाहिँ अहिलेको समयमा डिजिटल मार्केटिङ एकदमै हाई डिमान्ड छ। फर इक्जाम्पल तपाईँले नेपालमा चाहिँ कुनै पनि प्रोडक्ट प्रमोटहरू गरिरहेको छ भने हामी युके बसेर पनि हामीले देखिरहेका हुन्छौँ र हामी नेपाल गएको बेलामा त्यो प्रोडक्टहरू हामी किनेर लान सक्छौँ, हामी त्यो ठाउँमा चाहिँ हामी जान सक्छौँ। किन भन्दा मार्केटिङ गरिएको छ, त्यो प्रचार प्रसारले गर्दाखेरि चाहिँ देश विदेश जहाँ पनि पुगिरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेको समयमा डिजिटल्ली मार्केटिङ प्रोडक्ट र सर्भिसहरू चाहिँ एकदमै हाई इन डिमान्ड रहेको छ। तपाईँले डिजिटल मार्केटिङ गर्दाखेरि आफ्नै प्रोडक्ट या सर्भिस हुनुपर्छ भन्ने पनि छैन। यहाँ चाहिँ तपाईँको यस्तो राम्रो छ कि यहाँ चाहिँ तपाईँले सिक्नुहुन्छ र तपाईँले त्यसैको एउटा रिसेल राइट पाउनुहुन्छ र रिसेल गरेर चाहिँ तपाईँले त्यहाँदेखि पनि इन्कमहरू गर्न सक्नुहुन्छ। त्यसको बारेमा मैले एक्सप्लेन पक्कै पनि गर्नेछु। यहाँ चाहिँ तपाईँले चाहिँ डिजिटल मार्केटिङ गर्दाखेरि तपाईँले थ्रु सोसियल मिडिया गर्नुहुन्छ, इमेल मार्केटिङ गर्न सक्नुहुनेछ, एसइओ, सर्च इन्जिन अप्टिमाइजेसनको कुराहरू, तपाईँले चाहिँ पेड एड्सहरू गर्न सक्नुहुन्छ, but you don't have to pay for it. But affiliate मार्केटिङहरू तपाईँले यसरी गरेर पनि तपाईँले चाहिँ मार्केटिङ गर्न सक्नुहुनेछ। यहाँ चाहिँ सोसियल मिडिया चाहिँ हामीले दिनको यतिकै कति मैले हुन्छ नि लाइक हामीले चाहिँ मिलियनै भिडियो हेरिसक्यो होला क्या होइन। त्यो स्क्रोल गऱ्यो एकछिनमा एकछिन एकछिनमा एकछिन, हामीलाई यति धेरै त्यसले चाहिँ एउटा एडिक्ट बनाइसकेको छ कि हामीले त्यसमा टाइम वेस्ट गरिरहेका छौँ क्या होइन। त्यो टाइम चाहिँ हामीले युटिलाइज गर्न सक्यो, त्यो टाइमलाई हामीले चाहिँ सही तरिकाले हामीले सही ढङ्गले हामीले चाहिँ प्रयोग गर्न सक्यो भने हामीले यही सोसियल मिडिया थ्रु पनि हामीले पैसाहरू कमाउन सक्छौँ। हो, हामीले सोसियल मिडियामा चाहिँ हामीले भाइरल हुन नसकेला, हामीले यहाँ चाहिँ धेरै कुराहरू गर्न नसकेला, तर सामान्य हामीले काम गर्यो भने चाहिँ हामीले बेसी कुराहरू सिक्यो भने चाहिँ हामीले यहाँदेखि पनि पैसाहरू कमाउन सक्छौँ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ मेन कुरा भनेको यो डिजिटल मार्केटिङ चाहिँ कस्तो कस्तो व्यक्तिहरूले सिक्नुहुन्छ भन्दाखेरि चाहिँ तीन किसिमको व्यक्तिहरू। नम्बर 1, अलरेडी बिजनेस भएको व्यक्तिहरूले सिक्नुहुन्छ। किन भन्दा अहिलेको समयमा तपाईँको बिजनेस छ र तपाईँसँग तपाईँले मार्केटिङ गर्नुभएको छैन भने चाहिँ अहिलेको समयमा विदाउट मार्केटिङ चाहिँ बिजनेस चल्न एकदमै धेरै गाह्रो छ है। मान्छेहरूले चाहिँ सेलिब्रिटीहरूलाई पैसा पे गरेका हुन्छन् कि मार्केटिङ प्रमोटिङ गरिदिनको लागि होइन। तपाईँहरू कतिजनाले बालेन शाह चढेको गाडी तपाईँले चाहिँ कतिजनाको अहिले चाहिँ हाइलाइटमा आएको छ होइन। त्यो पनि एउटा काइन्ड अफ एउटा प्रमोसन हो क्या होइन। उसको होस् या नहोस् तर त्यो गाडीको प्रमोसन त भइरहेको छ नि त। उसले लगाएको टोपी।
ज्याकेट उसले लगाए बापत चाहिँ त्यो त्यो चिजको चाहिँ प्रमोट भइरहेको छ क्या। त्यो चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले मध्यनजर गरिरहेका छौँ, होइन? काइन्ड अफ त्यसरी चाहिँ मान्छेहरूले चाहिँ प्रमोट गरिरहेका हुन्छन्। एउटा सेलिब्रेटीलाई चाहिँ युज गरेर पनि त्यसरी चाहिँ मार्केटिङ प्रमोटिङहरू गरिरहेका हुन्छन्। हामीले चाहिँ सोसियल मिडिया थ्रु पनि हामीले चाहिँ गर्न सक्छौँ, आफ्नै ब्रान्ड क्रिएट गर्न सक्छौँ र हामीले यहाँदेखि चाहिँ आफूसँग भएको प्रोडक्ट या सर्भिसको बारेमा चाहिँ प्रमोट गरेर सेल गर्न सक्छौँ। सेकेन्ड कुरा भनेको चाहिँ यस्तो खालको दाजुभाइ दिदीबहिनीहरूले जोइन गर्नुभएको छ, जो कोही अलरेडी मल्टिलेभल मार्केटिङहरू, नेटवर्क मार्केटिङहरूमा जोइन गर्नुभएकोहरू, उहाँले यहाँ जोइन गर्नुभएको छ। किन भन्दाखेरि चाहिँ उहाँहरू हम भी डुबेंगे तुमको भी लेके डुबेंगे भन्ने छ, होइन, एउटा नेटवर्क मार्केटिङमा, होइन? त्यसमा चाहिँ धेरैजना चाहिँ डुब्नु भएको कहानीहरू मैले सुन्छु, यति धेरै माया लाग्छ है। एकजना ब्रदरको चाहिँ मैले यहाँ उहाँले भन्नुभएको थियो कि उहाँको ब्याङ्क कार्ड चाहिँ उहाँको साथीभाइहरूसँग चाहिँ हुन्छ अरे क्या। तलब लियो त्यही ऋण तिर्ने, तलब लियो त्यही ऋण तिर्ने, उहाँले कार्डबाट अटोमेटिकली निकालेर लानुहुन्छ अरे। के गर्नु अब, उहाँबाट पैसा हाल है, यसबाट चाहिँ यति यति आउँछ भनेर पैसा त हाल्यो। पैसा हालिसकेपछि के गर्ने? त्यो पैसा त्यो कम्पनी नै डुब्यो, होइन? कम्पनी डुबिसकेपछि चाहिँ न आफ्नो पैसा रह्यो न अरूको। अब अरूले त उहाँलाई विश्वास गरेर पैसा हाल्यो, त्यो मान्छेले त पक्कै पनि उहाँलाई नै समात्ने भयो, होइन? लाखौँ लाख इन्भेस्ट गरिसकेपछि त्यस्तो खालको अवस्थाहरू भएको दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा उहाँले यहाँ जोइन गर्नुभएको छ। किन भन्दाखेरि यहाँ भनेको तपाईँहरूले अर्ग्यानिक बिजनेस गर्ने हो, अर्ग्यानिक मार्केटिङ गर्ने हो। सोसियल मिडियामा तपाईँको लाखौँ लाख मान्छेहरू छन्, होइन? यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो बिजनेसको बारेमा प्रमोट गर्नुहुन्छ। जसलाई पनि मनपर्छ उहाँले चाहिँ किनेर लानुहुन्छ, जसलाई मन पर्दैन उहाँले इग्नोर गर्नुहुन्छ। That's it is very simple क्या, होइन? त्यसैले चाहिँ त्यस्तो खालको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अर्ग्यानिक बिजनेस मन परेको भएर चाहिँ कसैलाई पनि बोदर गरिरहनु नपर्ने भएको कारणले उहाँले चाहिँ जोइन गर्नुभएको छ है। नम्बर 3 भनेको जो म जस्तो कुनै पनि आइडिया छैन, केही पनि छैन, तर एक्स्ट्रा पैसा कमाउनु पाए हुन्थ्यो नि, के गर्नु पाए हुन्थ्यो नि, आफ्नो फ्री टाइमलाई युटिलाइज गर्नु पाए हुन्थ्यो नि भन्नेहरू पनि जोइन गर्नुभएको छ र उहाँहरूले पनि यहाँदेखि चाहिँ धेरै अगाडि बढिरहनु भएको छ, होइन? हो, यो चाहिँ भने जस्तो सजिलो नहोला, होइन? धेरैजना चाहिँ सजिलो भएको भए त संसारै यस्तोमा लाग्थ्यो होला। तर के छ भन्दाखेरि तपाईँले एज लङ एज तपाईँ कन्सिस्टेन्सी हुनुहुन्छ, कमिटमेन्ट हुनुभएको छ भने यसमा हुन्छ क्या, होइन? म एउटा काम गर्ने आमाले दुईवटा बच्चा वरिपरि मैले रन गरिरहेको छु र मैले यति धेरै उपलब्धि गरिरहेको छु, होइन? मेरो लागि यो धेरै ठुलो अचिभमेन्ट हो क्या। मेरो लाइफमा मैले कहिले पनि सोचेको थिइनँ कि I can do this things in my life, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले गर्न सकिरहेको छु भने तपाईँहरूले गर्न नसक्ने भन्ने कुरै हुँदैन है। Okay, let's go to the next topic. Main कुरा भनेको चाहिँ किन यो अनलाइन बिजनेस जोइन गर्ने र यसमा के के चाहिन्छ भन्दाखेरि चाहिँ मेनली भनेको यहाँ चाहिँ तपाईँले चाहिने भनेको चाहिँ आफ्नो मोबाइल फोन अथवा तपाईँले कम्प्युटर, ल्यापटप, आइप्याड जे पनि छ तपाईँको स्मार्ट डिभाइसेसहरू, त्यो युज गर्न सक्नुहुनेछ। अनि तपाईँको इन्टरनेट एक्सेस, इन्टरनेट एक्सेस त अभियसली होइन, मोबाइल फोन छ तर इन्टरनेटै छैन भने चाहिँ त्यो त्यतिकै के चलाएको चलाएको जस्तो हुन्छ, होइन? सो इन्टरनेट त हामी चाहिँ धेरै नै त्यो चाहिँ लाइक एडिक्ट जस्तै भइसकेका छौँ। सोसियल मिडिया जुन कि हामीले डेली लाइफमा चलाइरहेका हुन्छौँ। सोसियल मिडियामा तपाईँलाई टिकटक नै चलाउनुपर्छ भन्ने पनि छैन। तपाईँले फेसबुकमा, युट्युबमा जुनसुकै तपाईँले प्लेटफर्महरू युज गर्न सक्नुहुनेछ। डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्ममा चाहिँ तपाईँले चाहिँ त्यही अनुसारले कन्टेन्टहरू बनाएर चाहिँ तपाईँले चाहिँ प्रमोट गर्न सक्नुहुनेछ। अनि तपाईँले यहाँ चाहिँ मेन कुरा भनेको तपाईँले मार्केटिङ प्रमोटिङ गर्दाखेरि चाहिँ तपाईँले लैजाऊ लैजाऊ भनेर यहाँ चाहिँ तपाईँको प्रोडक्टहरू चाहिँ यतिकै जसले पनि किनेर लान्छ भन्ने हुँदैन क्या। यहाँ भनेको तपाईँले मेन कुरा भनेको तपाईँको निस, तपाईँको पर्फेक्ट कस्टमर तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ है। तपाईँसँग चाहिँ कस्तो खालको व्यक्ति कनेक्ट हुन सक्छ र तपाईँसँग चाहिँ कस्तो खालको व्यक्तिले किनेर लान सक्छ, त्यो बारेमा चाहिँ तपाईँले चाहिँ थाहा हुनुपर्छ है। किन भन्दाखेरि चाहिँ सोसियल मिडियामा तपाईँको ट्रस्ट बिल्डअप गर्नु एकदमै धेरै जरुरी छ। तपाईँले एकचोटि देखेर मात्रै तपाईँले त्यो प्रोडक्ट त किन्नु हुँदैन नि त। यो मान्छे को हो, कहाँ हो, यो कस्तो खालको मान्छे हो, यसले मेरो पैसा चाहिँ खान्छ कि खाँदैन, होइन? हरेक कुराहरू हुन्छ नि त यहाँ चाहिँ, होइन? यत्तिकै हाम्रो पैसा सस्तो छैन त, त्यत्तिकै हाल्दै ब्याङ्क कार्ड हाल्दै किन्दै गर्ने त्यो हाम्रो चाहिँ लाइक त्यो हामीले गर्न सकिँदैन नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ सोसियल मिडियामा आइसकेपछि तपाईँले मार्केटिङ प्रमोटिङ गर्दाखेरि ट्रस्ट बिल्डअप गर्नुपर्ने हुन्छ। अनि तपाईँले यहाँ मेन कुरा भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो निस र पर्फेक्ट कस्टमर तपाईँले पत्ता लगाउनु भयो भने तपाईँलाई अगाडि बढ्न धेरै सजिलो हुन्छ। निस भनेको चाहिँ तपाईँको इच्छा चाहना के के छ, होइन? तपाईँले कस्तो खालको व्यक्तिलाई हेल्प गर्न चाहनुहुन्छ, होइन? फर इक्जाम्पल म चाहिँ धेरैजना, होइन, आमाहरू हुनुहुन्छ जो आमा चाहिँ, होइन, एकदमै गाह्रो सिचुएसनमा हुनुहुन्छ, बच्चा घर घर एकदमै एकदमै त्यो हुन्छ नि क्र्यापी सिचुएसनमा हुनुहुन्छ, न बच्चालाई टाइम दिन सकिरहनु भएको छ, न घरमा टाइम दिन सकिरहनु भएको छ, होइन, न भने जस्तो अनुसारले चल्न सक्नु भएको छ। त्यस्तो खालको आमाहरूलाई अझै धेरै हेल्प गर्नु मन छ, होइन? त्यसमध्येमा चाहिँ तपाईँ चाहिँ धेरैजना पर्नुहुन्छ, होइन? बुवा पनि पर्नुभयो, स्पेसली प्यारेन्ट्सहरू पर्नुभयो, होइन? सो उहाँलाई चाहिँ मैले हेल्प गर्नु मन छ। त्यो अनुसारले चाहिँ मैले उहाँहरूको चाहिँ मैले कथा व्यथा बुझ्छु नि त, होइन? त्यसले गर्दा चाहिँ म त्यो अनुसारले चाहिँ म अगाडि बढ्न सक्छु। सो हजुरको पनि कस्तो खालको दाजुभाइ दिदीबहिनीहरूलाई हेल्प गर्नु मन छ, तपाईँको निस, तपाईँको इच्छा अनि तपाईँको पर्फेक्ट कस्टमर कस्तो खालको व्यक्तिलाई तपाईँले हेल्प गर्ने, त्यो अनुसारले तपाईँले चुज गरेर अगाडि बढ्नुभयो भने चाहिँ यो बिजनेसमा चाहिँ तपाईँलाई सजिलो हुँदै जान्छ। अनि तपाईँले मेन कुरा भनेको चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ यस्तो खालको ब्लुप्रिन्ट पाउनुहुन्छ, जुन ब्लुप्रिन्ट प्रोग्राम रहेको छ। यो प्रोग्रामले चाहिँ तपाईँलाई सिकाउँछ कि तपाईँले चाहिँ कसरी चाहिँ तपाईँले जिरो लेभलदेखि नै ट्रेनिङहरू लिएर चाहिँ तपाईँको आफ्नो निस, आफ्नो प्रोडक्टहरू कसरी प्रमोट गर्ने, कसरी मार्केटिङ गर्ने थ्रु सोसियल मिडिया भनेर चाहिँ तपाईँलाई सिकाउँछ। थ्रु सोसियल मिडिया चाहिँ हामीले कसरी गर्ने हो भन्दाखेरि चाहिँ तपाईँले कन्टेन्ट क्रिएसन गरेर गर्न सक्नुहुनेछ। कन्टेन्ट क्रिएसन गर्दाखेरि चाहिँ तपाईँले फेस देखाएर गर्न सक्नुहुनेछ, फेस नदेखाइकन पनि गर्न सक्नुहुनेछ। फेस देखाएर तपाईँहरूले मैले जस्तै यसरी प्रमोट गर्न पनि सक्नुहुनेछ। मैले त्यस्तो केही फ्यान्सी कुराहरू मैले गर्दिनँ, एकदम सिम्पल तरिकाको कुराहरू गर्छु मैले, होइन। अनि सेकेन्ड कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ फेसलेस मार्केटिङ गर्न सक्नुहुनेछ। फेस नदेखाइकन पनि तपाईँले प्रमोटिङहरू गर्न सक्नुहुनेछ। फेस नदेखाइकन पनि तपाईँहरूको लागि चाहिँ डन फर you भएको हन्ड्रेड्स अफ हन्ड्रेड रिल्सहरू छ, जुन कि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ, कस्टमाइज गरेर तपाईँहरूले पोस्ट गर्न सक्नुहुनेछ। अनि तपाईँले चाहिँ सोसियल मिडिया अघि मैले भनिहालेँ, जुनसुकै सोसियल मिडिया प्लेटफर्म तपाईँले चुज गर्न सक्नुहुनेछ। अनि तपाईँले त्यहाँ चाहिँ कन्टेन्टहरू क्रिएट गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो कन्सिस्टेन्सी चाहिँ स्टार्ट गरेर चाहिँ तपाईँले त्यहाँदेखि ग्रो गर्न सक्नुहुनेछ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँ आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ माइन्डसेट, फिक्स माइन्डसेट हुनु एकदमै धेरै आवश्यक छ। आजको भोलि पैसा हुने ठाउँ संसारमा कहीँ पनि छैन। आजको भोलि मान्छे सक्सेस हुने ठाउँ कहीँ पनि छैन। Everybody have to go through from the zero है। Everybody have to struggle from the zero होइन। It doesn't mean कि तपाईँले 8-10 घन्टा दिएर यहीँ झुम्मिनुपर्छ भन्ने होइन, तर तपाईँले दिनको 2-3 घन्टा चाहिँ तपाईँले कन्सिस्टेन्टली दिनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ होइन। त्यसैले चाहिँ यदि तपाईँले यही नै गर्नु मन छ, तपाईँले यदि साइड हसल गर्नु मन छ, तपाईँलाई सिक्नु मन छ भने चाहिँ this is the one of the best platform for you to start your own online business। यो चाहिँ अनलाइन बिजनेस चाहिँ किन भनेको हो भन्दाखेरि चाहिँ तपाईँहरूले मेन कुरा भनेको यहाँ चाहिँ तपाईँले डन फर you भएको डिजिटल प्रडक्टहरू पाउनुहुन्छ। डिजिटल प्रडक्टहरू भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँ कुनै पनि प्रोग्रामहरू, कुनै पनि प्रोसेसहरू, कुनै पनि तपाईँको प्लानरहरू, कुनै पनि इबुक्सहरू, यस्तो खालको डिजिटल्ली युज गर्न मिल्ने खालको यस्तो खालको प्रडक्टहरूलाई चाहिँ तपाईँको डिजिटल प्रडक्टहरू भन्ने गरिन्छ, जुन कि तपाईँले सेल गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँलाई कुनै पनि कुराहरू क्रिएट गरिरहनु पर्दैन। तपाईँले यहाँ चाहिँ डन फर you भएकै पाउनुहुन्छ अनि तपाईँले त्यसैलाई नै रिसेल गर्न सक्नुहुनेछ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको प्रोसेसहरू के के छ भन्दाखेरि चाहिँ फर्स्टमा तपाईँले सिक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ सबै कुराको ट्रेनिङहरू छ होइन। हेर्दाखेरि चाहिँ नयाँ दुनियाँमा आए जस्तो हुन्छ, कहाँ जाने, के गर्ने, कहाँबाट स्टार्ट गर्ने, के भन्ने हुन्छ। तर तपाईँले बिस्तारै टाइम लिएर चाहिँ हेर्दै जानुभयो भने आफै हुन्छ नि, अटोमेटिकली तपाईँको सेटल डाउन हुँदै जानुहुन्छ अनि तपाईँले चाहिँ त्यहाँदेखि सिक्दै जान सक्नुहुनेछ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले एउटा प्रोडक्ट पिकअप गर्न सक्नुहुनेछ। तपाईँले यहाँ चाहिँ कुन चाहिँ तपाईँले प्रोग्राम चुज गर्ने त, तपाईँले कुन चाहिँ प्रोडक्टहरू सेल गर्ने त, त्यो अनुसार चाहिँ तपाईँ एउटा अगाडि बढ्न सक्नुहुनेछ। अनि तपाईँको यहाँ चाहिँ आफ्नो अनलाइन स्टोर हुन्छ, जुन स्टोरमा चाहिँ तपाईँले चाहिँ आफ्नो प्रोडक्टहरू राख्न सक्नुहुनेछ है। तपाईँले आफ्नै पिएलआर पनि बनाउन सक्नुहुनेछ, आफ्नै इबुक्सहरू क्रिएट गर्न सक्नुहुनेछ होइन। तपाईँलाई जुन तरिका तपाईँलाई मनपर्छ त्यो अनुसारले चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ मेन कुरा भनेको आफ्नो बिजनेसमा चाहिँ ट्राफिकहरू, आफ्नो बिजनेसमा कस्टमर कसरी ल्याउने, त्यो अर्ग्यानिक हुन्छ नि, त्यो अट्र्याक्सन मार्केटिङहरू पनि तपाईँहरूले सिक्न सक्नुहुनेछ। अनि तपाईँले एभ्री टाइम तपाईँले सेल गरे बापत तपाईँको लिङ्कबाट कसरी किनेर लान्छ, तपाईँको अनलाइन स्टोरबाट कसरी किनेर लान्छ भने चाहिँ तपाईँले त्यहाँदेखि चाहिँ कमिसनहरू बनाउन सक्नुहुनेछ। अनि तपाईँको फाइदा भनेको चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल फोनदेखि गर्न सक्नुहुनेछ, टाइम फ्लेक्सिबिलिटी छ, एनी टाइम गर्न सक्नुहुनेछ, संसारको जुनसुकै कुनादेखि पनि गर्न सक्नुहुनेछ भने चाहिँ यहाँ चाहिँ तपाईँले फिजिकल प्रोडक्ट जस्तो तपाईँले यहाँदेखि त्यहाँ पुऱ्याउनु पर्ने, त्यहाँदेखि यहाँ पुऱ्याउनु पर्ने, ड्रपिङ, सिपिङ त्यस्तो कुराहरूको कुनै पनि झन्झटहरू गरिरहनु पर्दैन। अनि तपाईँले स्टार्ट गर्दाखेरि बिजनेस भनिसकेपछि तपाईँले कति धेरै इन्भेस्ट गर्नुपर्ने हुन्छ, लाखौँ लाख, 2 लाख, 4 लाख होइन। अहिले लाखौँको लाख बिना चाहिँ तपाईँको सानो चाहिँ कुरै छैन क्या अहिले चाहिँ नेपालमा पनि होइन। त्यसले गर्दा तपाईँको बिजनेस स्टार्ट गर्दाखेरि तपाईँको लाखौँ लाखको इन्भेस्टमेन्ट पर्छ भने यहाँ चाहिँ तपाईँले एकदमै लो कस्टमा तपाईँले स्टार्ट गर्न सक्नुहुनेछ। तपाईँले यहाँ चाहिँ मेन कुरा भनेको स्किल सिक्नुहुन्छ। स्किल सिकेर मान्छेको कहिले पनि खेर जाँदैन है। तपाईँले एउटा मार्केटिङ स्किल सिक्नुभयो भने तपाईँको पर्सनल डेभलपमेन्टदेखि लिएर फाइनेन्सियल डेभलपमेन्टसम्म तपाईँको हेल्प हुन्छ। तपाईँले यहाँ चाहिँ मार्केटिङ स्किल सिकेर एज अ फ्रिलान्सर पनि तपाईँहरूले काम गर्न सक्नुहुनेछ। तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरूको बारेमा प्रमोट पनि गरिदिन सक्नुहुनेछ। यहाँ चाहिँ मैले जोइन गरिसकेपछि युकेमा चाहिँ तपाईँको एउटा भाँडा नाम थियो, मैले बिर्सेँ अहिले चाहिँ, त्यो भाँडाको बारेमा प्रमोट गरिदिनुहोस् न भनेर मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। त्यो भाँडाको नाम चाहिँ मैले बिर्सेँ होइन। त्यसको बारेमा प्रमोट गरिदिनुहोस् न भने त्यो चाहिँ मेरो चाहिँ मेन कुरा भनेको उहाँले मेरो स्किल्स देख्नुभयो, उसले बोल्न सक्छ, उसले प्रमोट गरिदिन सक्छ मेरो प्रोडक्टहरूको बारेमा भनेर चाहिँ उहाँलाई त्यस्तो लागेको भएर चाहिँ मलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। तर मलाई चाहिँ अहिलेको समयमा त्यस्तोपट्टि चाहिँ मेरो चाहिँ अलिकति टाइम छैन, त्यसले गर्दाखेरि चाहिँ मैले गर्न सकिरहेको छैन। तर मैले चाहिँ यहाँ चाहिँ मेनली भनेको मेरो आफ्नो बिजनेसलाई मैले फोकस गरिरहेको छु। म कसरी हुन्छ यसैबाट नै म अगाडि जाने चाहिँ मैले सोचिरहेको छु। त्यसले गर्दा मेरो फोकस भनेको यसमा छ। त्यसले गर्दा तपाईँको स्किल सिकेर चाहिँ मान्छेको कहिले पनि खेर जाँदैन भन्नुको रिजन त्यो हो क्या। तपाईँसँग स्किल छ, तपाईँसँग चाहिँ अलिकति हुन्छ नि त्यो एउटा पर्सनल कन्फिडेन्स छ भने चाहिँ everybody want to work with you है।
अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई चाहिँ ड्रपिङ सिपिङ गर्नु परेन, मैले भनिहालेँ। अनि तपाईँले चाहिँ मेन कुरा भनेको तपाईँले यहाँ चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। तपाईँको फिजिकल बिजनेसमा चाहिँ तपाईँले सेल गर्नुहुन्छ, फेरि रिस्टक गर्नु पऱ्यो, फेरि रिइन्भेस्ट गर्नु पऱ्यो, फेरि यहाँ चाहिँ भनेको त्यस्तो हुँदैन। तपाईँको चाहिँ वान टाइम इन्भेस्टमेन्ट हुन्छ, त्यसपछि भनेको तपाईँहरूले चाहिँ किनिराख्नु पर्दैन, तपाईँले एभ्री टाइम तपाईँले रिसेल गर्नुहुन्छ। त्यसपछि buy one time sell million times हुन्छ यहाँ चाहिँ होइन। त्यसैले गर्दा नै म टिक्या हो, अदरवाइज हुन्छ नि उहिले छोडिसकेका हुन्थ्यो होला, किनभने घरिघरि इन्भेस्ट गर्नुको लागि त्यो रोटा गर्नुको लागि मसँग टाइम छैन क्या होइन, इन्भेस्टमेन्ट गर्नको लागि त्यति धेरै पैसा पनि छैन। सो किने फेरि के अरे बेच्यो फेरि किन्यो, त्यो केही मतलब भएन क्या। त्यसले गर्दाखेरि चाहिँ यहाँ भनेको तपाईँले एकचोटि किन्नुहुन्छ, तपाईँले धेरैचोटि सेल गर्न सक्नुहुनेछ। डिजिटल प्रडक्टहरूको फाइदा भनेको त्यो पनि छ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको सिक्ने र तपाईँले अर्न गर्न पनि सक्नुहुनेछ। हिजो मात्रै एकजना मेरो क्लाइन्ट यहाँ जोइन गर्नुभएको, उहाँले हिजो नै सेल गर्नुभएको थियो क्या होइन। त्यो भनेको चाहिँ like this is like amazing journey क्या है। त्यसले गर्दाखेरि चाहिँ सबैले त्यस्तो हुन्छ भन्ने हुँदैन, तर तपाईँको चाहिँ स्ट्राटेजी र तपाईँको कन्सिस्टेन्सी र तपाईँको एउटा कमिटमेन्टमा भर पर्ने कुराहरू रहेको छ। यहाँ चाहिँ तपाईँहरूको लागि चाहिँ मैले दुईवटा प्रोग्रामको बारेमा जानकारी दिन जाँदैछु। नम्बर 1 रहेको छ डिबिए, डिजिटल बोस एकाडेमी। यो दुईवटा प्रोग्राम चाहिँ मेरो one of the best program रहेको छ। डिजिटल बोस एकाडेमी चाहिँ मेरो one of the highest selling program रहेको छ होइन। डिजिटल बोस एकाडेमी चाहिँ यति धेरै कुराहरू छ कि like this is the one of the best हो क्या। यो चाहिँ मेरो वान अफ the best हो। पहिला चाहिँ मैले लेगेसी बिल्डर प्रोग्राम गर्ने गर्थेँ, जहाँ कि तपाईँले सुनिराख्नु भएको होला 900, 600, 300, 100 भन्ने, त्यो चाहिँ मैले गर्दिनँ अहिलेको समयमा चाहिँ। त्यसमा पनि मेरो रिजनहरू छ, किन भन्दाखेरि तपाईँलाई चाहिँ वेबसाइटहरू बनाइरहनु पर्ने, फनल्सहरू बनाइरहनु पर्ने, त्यो टेक्निकल साइड पनि छ त्यसमा। त्यसले गर्दाखेरि चाहिँ धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यसमा स्टक भएको देखेर चाहिँ no, this is not for us है। हामीले चाहिँ एकदम सिम्पल चाहिन्छ, हामीलाई चाहिँ सिम्पल तरिकाले हामीले सिक्न पाइयो भने चाहिँ त्यसपछि भनेको फर्दर कुराहरू हामीले बिस्तारै सिकिन्छ भनेर चाहिँ मैले डिबिए जोइन गरेँ। डिजिटल बोस एकाडेमी जोइन गरिसकेपछि चाहिँ मेरो लाइफ चाहिँ टोटली चेन्ज भएको छ र मैले यति धेरै यति धेरै यति धेरै यति धेरै कुराहरू पाएको छ डिबिएबाट चाहिँ। डिबिए चाहिँ तपाईँको मेन कुरा भनेको यहाँ पनि तपाईँले चाहिँ स्टेप बाई स्टेप ट्रेनिङहरू पाउनुहुन्छ। यहाँ भनेको तपाईँले मल्टिपल वेबाट चाहिँ अनलाइनबाट इन्कम गर्ने तरिकाहरू सिक्नुहुन्छ क्या, मल्टिपल वेज। तपाईँले ड्रप सिपिङ सिक्छु भन्दा पनि भयो, टिकटक सप सिक्छु भन्दा पनि भयो, तपाईँले यहाँ चाहिँ हुन्छ like there is so many things क्या है। तपाईँलाई मैले अब एकछिनमा देखाउँछु त्यसको बारेमा चाहिँ होइन। अनि तपाईँको चाहिँ यहाँ चाहिँ यो डिबिएमा चाहिँ तपाईँको यो चाहिँ इङ्ग्लिस प्रोग्राम हो, यो डिबिए चाहिँ होइन, डिजिटल बोस एकाडेमी चाहिँ। सो हजुरहरूले चाहिँ यहाँ चाहिँ इङ्ग्लिस चाहिँ तपाईँको चाहिँ अरूले बोलेको बुझ्ने र तपाईँले पढेको चाहिँ के अरे बुझ्न सक्ने चाहिँ हुनुपर्छ है। यो चाहिँ मैले फर्स्टमा तपाईँहरूलाई चाहिँ यो डिजिटल बोस एकाडेमीको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउन चाहेँ। Digital Boss Academy, this is one of the best program for me है। Okay, let me go here. अनि त्यसपछि मैले एभरेस्ट डिजिटल एकाडेमी पनि आउँछु ल। फर्स्टमा चाहिँ मैले तपाईँलाई डिजिटल बोस एकाडेमी देखाउन चाहेँ। यो चाहिँ तपाईँको इङ्ग्लिस प्रोग्राम रहेको छ। यो इङ्ग्लिस प्रोग्राम हो। यहाँको क्रिएटर चाहिँ ब्रुकलिन भन्ने छ होइन, उहाँ हुनुहुन्छ यहाँको क्रिएटर चाहिँ। यहाँभित्र तपाईँहरूले यो सबै कुराको ट्रेनिङहरू पाउनुहुन्छ हजुरहरूले है। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको welcome रहेको छ, तपाईँको माइन्डसेट रहेको छ, तपाईँको कोर फन्डामेन्टल रहेको छ। यो डिजिटल बोस एकाडेमीमा चाहिँ तपाईँको भोल्युम 1 एन्ड भोल्युम 2 छ मसँग चाहिँ। भोल्युम 2मा जोइन गर्नुभयो भने भोल्युम 1 तपाईँहरूले फ्रीमा पाउन सक्नुहुनेछ। अघि मैले भनिहालेँ, तपाईँहरूले देख्न सक्नुहुनेछ आफ्नो अनलाइन स्टोर हुन्छ हजुरहरूसँग चाहिँ। फर इक्जाम्पल मेरो यहाँ चाहिँ बिकन स्टोर छ। अघि भर्खर मैले चाहिँ यहाँ चाहिँ सेल गरेको थिएँ। आज मैले तपाईँहरूले देख्न सक्नुहुनेछ 302 अर्निङ 2 सोल्ड भनेर लेखेको छ होइन। सो मैले चाहिँ यहाँ चाहिँ मैले सेल गरेको हो, हजुरहरूले देख्न सक्नुहुनेछ। हजुरहरूको चाहिँ यो चाहिँ अनलाइन स्टोर हो है। यो अनलाइन स्टोरमा तपाईँले चाहिँ आफ्नो प्रोडक्टहरू राख्न सक्नुहुनेछ। अनि तपाईँले यहाँ चाहिँ तपाईँको आफ्नै लिङ्क हुन्छ, मैले तपाईँलाई यहाँ देखाउँछु। तपाईँको फर इक्जाम्पल यो मेरो आफ्नै लिङ्क हो, मैले यसलाई सेयर गरेँ भने यो यस्तो देखिन्छ, तपाईँलाई मैले देखाउँछु। सो हजुरहरूको पनि एक्ज्याक्टली यस्तै नै हुन्छ। अनि तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ मेरो आफ्नै अनलाइन स्टोर हो। यहाँभित्र मैले डिबिए भोल्युम 1, भोल्युम 2, मेरो कलरिङ बुकहरू, 1 to 1 coaching क्लासेसहरू, Everest Digital Academy, there is so many things in here. So यो मेरो आफ्नै अनलाइन स्टोर हो। हजुरहरूले पनि यस्तो खालको तपाईँले आफ्नो अनलाइन स्टोर सेटअप गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले ट्रेनिङहरू पाउनुहुनेछ। यदि गर्न सक्नुहुनु भएन भने चाहिँ I'm gonna be there to help you है। अनि तपाईँको नेक्स्ट भनेको चाहिँ तपाईँहरूलाई मैले देखाउँछु, यो सबै ट्रेनिङहरू तपाईँले पाउनुहुन्छ है। यो चाहिँ तपाईँले भोल्युम 1मा जोइन गरे पनि पाउनुहुन्छ, भोल्युम 2मा जोइन गर्ने पनि पाउनुहुन्छ। भोल्युम 1मा चाहिँ तपाईँहरूलाई मैले देखाउन चाहेँ, like this is the one of the beautiful program in here है। तपाईँले चाहिँ यहाँ चाहिँ इमेल मार्केटिङदेखि लिएर तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुनेछ है। त्यो चाहिँ तपाईँले कानभा एडिटिङ ट्रेनिङदेखि लिएर पिएलआर प्रोडक्टदेखि लिएर taxes and finances, this all this, यो चाहिँ भोल्युम वानमा हो। तपाईँलाई मैले चाहिँ अझ is best चाहिँ तपाईँको भोल्युम टू रहेको छ। Volume two, I love volume two है। भोल्युम थ्री चाहिँ तपाईँको अलिकति हाम्रो चाहिँ मलाई चाहिँ त्यति धेरै आवश्यकता नपरेको कारणले मैले भोल्युम टू चाहिँ गर्दिनँ। तपाईँले देख्न सक्नुहुनेछ टु, यो चाहिँ एफिलिएट हो। यदि तपाईँले डिबिए जोइन गर्नुभयो भने रिसेल गरे बापत तपाईँले 85% कमिसन तपाईँले राख्न सक्नुहुनेछ अनि तपाईँको 15% चाहिँ तपाईँको कम्पनीले लान्छ। अनि तपाईँको टिकटक चाहिँ कति धेरै हाई प्रफिट छ क्या तपाईँको एफिलिएट, तपाईँको अनलाइन बिजनेसहरूमा चाहिँ, यो डिजिटल बिजनेसमा चाहिँ तपाईँको फाइदा भनेको चाहिँ तपाईँले धेरै प्रफिट तपाईँले राख्नुहुन्छ, थोरै प्रफिट चाहिँ तपाईँको कम्पनीले लान्छ, जुन कि तपाईँले क्रिएट गर्नु पनि परेन, केही गर्नु पनि परेन होइन। यो चाहिँ तपाईँको डिबिएमा हो। अनि तपाईँको चाहिँ यहाँ चाहिँ टिकटक सप छ। यदि तपाईँले टिकटक सप गर्न चाहनुहुन्छ भने टिकटक सप पनि सिक्न सक्नुहुनेछ। पिन्ट्रेस्ट रहेको छ। पिन्ट्रेस्ट पनि एउटा काइन्ड अफ तपाईँको सोसियल मिडिया जस्तो रहेको छ, जहाँ कि तपाईँले सिक्नुहुन्छ अनि तपाईँले त्यहाँ चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। अनि इसी रहेको छ। इसीमा तपाईँले बुट क्याम्पहरू यस्तो कुराहरू सिक्न सक्नुहुनेछ। इसी भनेको काइन्ड अफ एउटा एप हो, जहाँ कि तपाईँले चाहिँ फर इक्जाम्पल तपाईँको एमाजोन, इबे जस्तै नै हो, जहाँ कि तपाईँले फिजिकल एन्ड डिजिटल प्रडक्टहरू सेल गर्न सक्नुहुनेछ। अनि तपाईँले how to become a virtual assistant, virtual असिस्टेन्टको कामहरू पनि सिक्न सक्नुहुनेछ। अनि ड्रप सिपिङ अघि मैले भनिहालेँ, प्रिन्टफुल ड्रप सिपिङ छ, प्रिन्टिफाई ड्रप सिपिङ छ, सोपिफाई ड्रप सिपिङ छ, यो कुराहरू पनि तपाईँले यहाँ सिक्न सक्नुहुनेछ भने how to become a travel एजेन्टको कुराहरू, फेसलेस मार्केटिङहरू, तपाईँले main in marketing, Amazon KTP, यो सबै ओल इन वान ट्रेनिङहरू चाहिँ तपाईँले डिबिएभित्र पाउनुहुन्छ, त्यो पनि भोल्युम टूभित्र पाउन सक्नुहुनेछ है। अनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ ब्युटी बिज, यदि तपाईँले चाहिँ पार्लरहरू गर्नुभएको छ भने चाहिँ सिक्न चाहनुहुन्छ भने तपाईँले पार्लरको कुराहरू पनि सिक्न सक्नुभयो, सोसियल मिडिया ट्रेनिङ्सहरू, these all you gonna learn it here है। त्यसैले चाहिँ हजुरहरूले चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँले डिबिए डिजिटल बस एकाडेमीभित्र पाउनुहुन्छ भने चाहिँ तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुनेछ there is so many trainings in here है। आज पनि 5 बजे चाहिँ यहाँ ट्रेनिङ रहेको छ, मेन्टरसिप कल विथ लियोन छ है। मैले तपाईँले यहाँ देख्न सक्नुहुनेछ मन्डे ट्रेनिङ छ यहाँ चाहिँ होइन। मर्निङ प्रेयरहरू पनि हुन्छ यहाँ चाहिँ, यदि तपाईँ क्रिस्चियनहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि मर्निङ प्रेयरहरू पनि हुने गर्छ होइन। त्यो चाहिँ तपाईँहरूको चाहिँ यहाँ चाहिँ टाइमहरू छुट्याएको हुन्छ, 12 बजी छ यहाँ चाहिँ, 12 पिएम छ। पिएममा त अभियसली युकेमा भएको मान्छे त उठ्ने कुरा त भएन, तर तपाईँले चाहिँ यदि टाइम सुइटेबल हुने टाइममा चाहिँ तपाईँहरू पनि जोइन गर्न सक्नुहुनेछ। डिफ्रेन्ट डिफ्रेन्ट टाइममा हुन्छ यिनीहरू चाहिँ होइन। सो तपाईँले यहाँ चाहिँ ट्युसडे देख्न सक्नुहुन्छ, वेनसडे, थर्सडे, फ्राइडे होइन। यो चाहिँ तपाईँको डिजिटल बस एकाडेमीभित्र चाहिँ यो सबै कुराको ट्रेनिङहरू तपाईँले पाउन सक्नुहुनेछ। यो चाहिँ तपाईँको इङ्ग्लिस प्रोग्राम हो। यहाँ चाहिँ तपाईँले इङ्ग्लिसमा ट्रेनिङहरू पाउनुहुन्छ। तपाईँको लेखेको बोलेको सबै तपाईँको इङ्ग्लिसमा हुनेछ। यहाँभित्र तपाईँले मल्टिपल वेबाट चाहिँ अनलाइनबाट इन्कम गर्ने तरिकाहरू सिक्न सक्नुहुनेछ है। डिबिए तपाईँको चाहिँ यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्नुको लागि भोल्युम टूमा जोइन गर्नुभयो भने अहिलेको लागि तपाईँहरूको चाहिँ लागि चाहिँ प्राइस चाहिँ तपाईँको $178 मात्रै रहेको छ। तपाईँहरूले यहाँ चाहिँ यहाँ देख्नुहुन्छ तपाईँको चाहिँ डिबिए भोल्युम टूको प्राइस चाहिँ तपाईँको $178 छ। तर तपाईँले यदि भोल्युम टू जोइन गर्नुभयो भने भोल्युम वान पनि तपाईँले फ्रीमा पाउन सक्नुहुनेछ। यो चाहिँ तपाईँको सेल लगाइरहेको छ, एनी टाइम यो क्लोज हुन्छ। तपाईँको यसको नर्मल प्राइस चाहिँ तपाईँको $222 हो। सो तपाईँहरूले यदि जोइन गर्न चाहनुहुन्छ भने एनी टाइम तपाईँले जोइन गर्न सक्नुहुनेछ है त। अनि तपाईँको लागि चाहिँ मैले अर्को स्पेसल प्रोग्राम देखाउन चाहेँ, जुन कि तपाईँको एभरेस्ट डिजिटल एकाडेमी रहेको छ, जुन कि मैले आफैले क्रिएट गरेको प्रोग्राम हो यो चाहिँ है। यो चाहिँ यो प्रोग्रामको क्रिएटर म आफै नै हो है। तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा जिरोबाट आएको मान्छेले आफ्नो प्रोग्राम क्रिएट गरिरहेको छ र धेरैजनालाई चाहिँ सिकाइरहेको छ भनिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ कति धेरै उपलब्धि भन्ने कुरा होइन। अनि यहाँभित्र चाहिँ तपाईँले मेनली चाहिँ नेपालीमा ट्रेनिङहरू पाउनुहुन्छ। हजुरहरूलाई मैले सबै कुरा नेपालीमा सिकाउने छु, कसरी गर्ने, के गर्ने, कसरी मार्केटिङ गर्ने, कसरी प्रमोटिङ गर्ने, प्रोसेसहरू के के छ, हरेक कुराको बारेमा चाहिँ तपाईँहरूलाई मैले नेपालीमा सिकाउने छु। कन्टेन्ट क्रिएसन गर्दाखेरि एभ्री सिङ्गल डे कसरी कन्टेन्ट बनाउने भन्ने बारेमा तपाईँले यहाँ सिक्न सक्नुहुनेछ। अनि डिजिटल मार्केटिङको बारेमा यहाँ चाहिँ मार्केटिङ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ मार्केटिङहरू छ, त्यो कुराको बारेमा कन्टेन्ट आइडियाहरू, कन्टेन्ट त गर्नुहुन्छ तर तपाईँले चाहिँ कन्टेन्ट चाहिँ कसरी गराउने त होइन। तपाईँले चाहिँ यहाँ चाहिँ कन्टेन्ट भने चाहिँ नमस्कार मेरो प्रोडक्ट यस्तो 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 लैजानुहोस् भनेर मात्र त भएन होइन। So you have to learn correct strategies क्या होइन। अनि अर्को कुरा भनेको चाहिँ फेसलेस मार्केटिङ छ। तपाईँहरूले चाहिँ फेसलेसको लागि चाहिँ डन फर भएको रिल्सहरू छ। तपाईँले यहाँ चाहिँ डन फर भएको रिल्सहरू छ, जति धेरै रिल्सहरू पनि छ यहाँ चाहिँ होइन। तपाईँले यहाँ 550 रिल्सहरू छ। तपाईँले यहाँ चाहिँ हुन्छ नि क्यामेरा लगाएर त्यसै राख्नु परेन होइन, like whenever you want it होइन, यसलाई तपाईँले एडिट गरेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ पोस्ट गर्न सक्नुहुनेछ। There is so many so many reels in here होइन। तपाईँले चाहिँ हुन्छ नि त आफ्नै क्यामेरा तेर्साउनुपर्छ भन्ने छैन। तपाईँले यहाँ चाहिँ क्याप्सन्सहरू लेखेर तपाईँले यहाँ चाहिँ डाउनलोड गरेर पोस्ट गर्न पनि सक्नुहुन्छ for the consistency, for marketing as well है।
हजुरहरूको लागि चाहिँ मैले डन फर युको रिल्सहरू पनि राखेको छु। सो हजुरहरूले चाहिँ मजाले युज गर्न सक्नुहुनेछ। हजुरहरूलाई मैले पिएलआर प्रोडक्टहरू पनि राखेको छु, जुन कि तपाईँले सेल गरे बापत 100% प्रफिटहरू बनाउन सक्नुहुनेछ भने चाहिँ हजुरहरूलाई मैले अल इन वान एकाडेमीको बारेमा पनि मैले तपाईँहरूलाई सिकाएको छु। यहाँ चाहिँ मैले तपाईँलाई डेन्टल हेल्थदेखि लिएर बिजनेसको बारेमा तपाईँहरूलाई मैले सिकाएको छु भने तपाईँले च्याट जिपिटी ट्रेनिङहरू तपाईँले रिप्ले, यदि तपाईँ लाइभ कोचिङ ट्रेनिङमा एटेन्ड गर्न पाउनु भएन भने हजुरहरूले रिप्ले पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, जसले गर्दा हजुरले चाहिँ चिन्ता गरिराख्नु पर्दैन कि ओ my God, मेरो ट्रेनिङ छुट्यो भनेर चाहिँ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ स्मार्ट एआई टुल छ। एआईको बारेमा तपाईँले फोटोजहरू, भिडियोजहरू, तपाईँले सिम्पल बेसिक कुराहरू कसरी गराउने भन्ने कुराहरूको बारेमा मैले तपाईँहरूलाई सिकाएको छु। यो चाहिँ मैले आफैले क्रिएट गरेको प्रोग्राम हो। यहाँ चाहिँ तपाईँले नेपालीमै ट्रेनिङहरू पाउनुहुनेछ। यदि तपाईँ एभरेस्ट डिजिटल एकाडेमी यो नेपाली प्रोग्राम जोइन गर्न चाहनुहुन्छ भने चाहिँ यसको प्राइस चाहिँ तपाईँहरूको चाहिँ $120 रहेको छ। यो चाहिँ तपाईँको वान टाइम मात्र इन्भेस्टमेन्ट हो। यो जुन डिबिएमा जोइन गर्दा पनि त्यही नै हो। डिजिटल बस एभरेस्ट डिजिटल एकाडेमीमा जोइन गर्दा पनि तपाईँको वान टाइम नै हो। यो दुइटैमा दुइटाको तपाईँको चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो। सो हजुरहरूले चाहिँ चिन्ता गरिरहनु चाहिँ परेन, फेरि फेरि तिर्नुपर्छ होला भनेर चाहिँ है। सो हजुरहरूले चाहिँ जुनसुकै टाइम पनि तपाईँहरूले चाहिँ जुनसुकै प्रोग्राम पनि तपाईँले जोइन गर्न सक्नुहुनेछ। तर मेरो भनाइ भनेको चाहिँ यदि तपाईँले इङ्ग्लिस आउँदैन भने चाहिँ तपाईँहरूले चाहिँ एभरेस्ट डिजिटल एकाडेमी जोइन गरेको चाहिँ राम्रो। यसमा चाहिँ तपाईँले चाहिँ एकदम बेसिक कुराहरू एकदम ग्राउन्डदेखि नै तपाईँहरूले सिक्न सक्नुहुनेछ है, एकदम बेसिक कुराहरू होइन। एकजना सिस चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट प्रोग्राममा जोइन गर्नुभएको थियो, अनि यहाँ जोइन गरे बापत चाहिँ उहाँ चाहिँ कति यति धेरै खुसी क्या होइन, ओ my God, यति धेरै कुराहरू रहेछ, हजुरले चाहिँ कति धेरै गर्नुभएको भन्नुभएको थियो होइन। यति धेरै ट्रेनिङहरू तपाईँले कति धेरै धेरै पैसा तिरेर पनि यति धेरै ट्रेनिङहरू इन्क्लुडिङ अल इन वान चाहिँ पाउन गाह्रो हुन्छ क्या अहिलेको समयमा चाहिँ होइन। त्यही हो, मान्छेको चाहिँ त्यही त हो नि होइन, एउटा के भन्छ अट्र्याक्सन मार्केटिङ हो क्या त्यो भनेको पनि होइन, भिजुअल अट्र्याक्सन। हामीले देखेको कुरालाई मात्र उ गर्छौँ होइन। पैसा मात्रै भन्दा पनि मैले के सोच्छु भन्दाखेरि पैसा भन्दा पनि तपाईँले त्यसमा भ्यालु के छ त होइन। तपाईँले पैसा त तिर्नुहुन्छ, त्यसमा भ्यालु छैन भने चाहिँ त्यो मतलब भएन क्या आफूले तिरे अनुसारको होइन। यहाँ चाहिँ तपाईँले यति धेरै ट्रेनिङहरू तपाईँले आँखाले देखिरहनु भएको छ होइन, र तपाईँले चाहिँ यहाँ चाहिँ यो ट्रेनिङहरू मैले यस्तो यस्तो सिक्न पाउने रहेछु है भन्ने चाहिँ एउटा हुन्छ नि त होइन। तर तपाईँले चाहिँ बाहिरबाट मात्रै देखेर चाहिँ त्योभित्र ट्रेनिङहरू मात्रै होइन, बोलेको कुराहरू मात्रै भयो भने अहिलेको समय भनेको प्र्याक्टिकलको समय छ क्या होइन। सो हजुरहरूले आफ्नै इबुक्सहरू क्रिएट गर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले एआईबाट एकछिनमा तपाईँले इबुक्सहरू कसरी क्रिएट गर्ने भन्ने बारेमा सिकाएको छु होइन। तपाईँको कानबामा तपाईँको लोगोहरूदेखि लिएर थम्बनेलहरूदेखि लिएर हरेक कुराहरू तपाईँले चाहिँ यहाँ चाहिँ सिक्न सक्नुहुनेछ। तपाईँलाई मैले यहाँ चाहिँ अल इन वान कुराहरू चाहिँ मैले तपाईँहरूलाई सिकाएको छु भने तपाईँहरूले विकली कोचिङ क्लासेसहरू पनि मबाट चाहिँ पाउन सक्नुहुनेछ। तपाईँले डिबिएमा जोइन गरे तापनि मेरो कोचिङ क्लासेसहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। त्यसैले हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ दुई मध्ये एकमा भने पक्का पनि जोइन गर्न सक्नुहुनेछ। अब चाहिँ क्वेसन सोध्ने पालो चाहिँ तपाईँहरूको, कुनै पनि क्वेसन छ भने चाहिँ मलाई पक्का पनि सोध्न सक्नुहुनेछ है त। फर्स्टमा म गएँ हाम्रो मनकुमार ब्रदरबाट चाहिँ होइन। हजुरको कुनै पनि क्वेसन छ आएन, मैले धेरै इन्फर्मेसनहरू चाहिँ अल इन वान दिएँ होइन, त्यसमा चाहिँ कन्फ्युज नहुनु होला है। यसमा चाहिँ अल इन वान इन्फर्मेसनहरू भएको छ, सो don't worry, हजुरले मलाई मजाले आरामले क्वेसनहरू सोध्न सक्नुहुनेछ है त।
यो अरू त त्यस्तै यस्तै जोइन गरिसकेपछि अब कसरी त ट्रेनिङ पाउने, कसरी चाहिँ थाहा हुने, यो राम्ररी थाहा भएन के बहिनी।
जोइन गरिसकेपछि हजुरले यहाँ चाहिँ जोइन गरिसकेपछि तपाईँले एक्ज्याक्टली यो प्रोग्राममा एक्सेस पाउनुहुन्छ होइन। एक्सेस पाइसकेपछि हजुरले यहाँ चाहिँ यो प्रोग्राम क्लिक गरिसकेपछि तपाईँले ट्रेनिङहरू यसरी स्टार्ट हुन्छ हजुरको है।
हजुर। ए अँ।
यहाँभित्र चाहिँ तपाईँको ट्रेनिङहरू छ। तपाईँले जुन जुन बक्समा क्लिक गर्नुहुन्छ त्यहाँ तपाईँको त्यही अनुसारको ट्रेनिङहरू हुन्छ है। तपाईँको अनलाइन स्टोर सेटअपको लागि यो ट्रेनिङहरू छ।
हजुर।
यो चाहिँ तपाईँको रेकर्डेड ट्रेनिङहरू भयो है। तर तपाईँले लाइभ जस्तो तपाईँ र म अहिले बोलिरहेका छौँ, यो ट्रेनिङको लागि चाहिँ तपाईँको चाहिँ वान्स अ विक हुन्छ।
हजुर।
त्यसको लागि तपाईँहरूलाई मैले इन्फर्मेसनहरू दिनेछु कि यति बेला ट्रेनिङ हुँदैछ है भनेर तपाईँलाई मैले इन्फर्मेसनहरू दिनेछु। त्यसको लागि तपाईँलाई नोटिफिकेसनहरू, इमेल्सहरू आउँछ, मैले ट्रेनिङ दिँदैछु है भनेर चाहिँ तपाईँको डिबिएमा पनि आउँछ, एभरेस्ट डिजिटल एकाडेमीमा पनि आउँछ। तपाईँको ट्रेनिङको लागि चाहिँ नोटिफिकेसन चाहिँ तपाईँहरूले चाहिँ पाउनुहुन्छ। तर अलरेडी रेकर्डेड ट्रेनिङको लागि चाहिँ तपाईँहरूले चाहिँ अलरेडी एक्सेस पाउनुहुन्छ हजुर जोइन गर्ने बित्तिकै।
ए हजुर। र तपाईँको डिबिए र एभरेस्टमा अब नेपालीबाट पाइन्छ, डिबिएमा गऱ्यो भने अब इङ्ग्लिसबाट हुन्छ। खासै गरी कुन साइट चाहिँ इफेक्टिभ र कुन साइट चाहिँ हुन्छ? अब अघि भनिहालेँ नि, म त माथिबाट एक दुईवटा चिठी आइसकेको मान्छे हो। अब फाइनल छ सातवटा आउनु मात्रै बाँकी भएको मान्छे हो। फेरि हात पनि अलि ढिलो चल्छ, ब्रेन पनि अलि ढिलो चल्छ, तर इन्ट्रेस्ट चाहिँ त्यो भर्खर 12 18-19को जतिकै इन्ट्रेस्ट चाहिँ छ। अब कसरी गर्ने, कहाँ उस।